भुपेन्द्रको कारणले भुन्टीले घर छोडेर गए लगत्तै भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले तैँले तेरो दाइको पेट बोकेको हो भनेर भनिसकेपछि भुन्टी भने अब म बाँचेको केही अर्थ छैन भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले पुगेको थिए। जब टोकले पुगिसकेपछि भुन्टीलाई टोकलेले बचाएको थिए। हो दर्शकबिन, जब भुपेन्द्रले घरबाट निकाले लगतै भुन्टी भने बौला जस्तो जङ्गल जङ्गल पुगेको थिए र त्यसै बेलामा भुन्टीलाई कोही केटाहरूले फेरि अभद्र व्यवहार गरेको देखेर अब म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के गर्नु छ र, मलाई सबै जहाँ गयो ठक्करै ठक्कर, अब म मर्नु नै बेस हुन्छ भनेर भुन्टीले भिरबाट हाम फाल्न गएको थिए। र यता भने भुन्टीको चारैतर्फ खोजी गरेको थिए। सबैजनाले भुन्टीलाई खोज्दा पनि कसैले नभेटिसकेपछि भुन्टीले लेखेर राखेको चिठी टोकलेले भेटाएको थिए। जब टोकलेले भुन्टीले लेखेर राखेको चिठी भेटाइसकेपछि टोकले सिधै भुपेन्द्रको घर पुगेको थिए र त्यहाँ गएर भनेको थिए, बहिनी यहीँ आएको रहेछन् र यस्तो चिठी लेखेको थिए, तपाईँहरूले कहाँ हाल्नुभएको छ, मलाई जसरी हुन्छ भुन्टी चाहियो भनेर टोकलेले भनेको थिए। यो भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन् कि मैले पनि तपाईँहरू जति पिर छ त्यति पनि मलाई पनि पिर छ र मैले पनि भुपेन्द्रलाई जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु भनेर भनिसकेपछि त्यहाँबाट टोकले र टोकलेको बाबा त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि उता भने चारैतर्फ खोज्दा कहीँ नभेटिसकेपछि टोकले भने धेरै चिन्तामा परेको हुन्छ र भुपेन्द्र भने उता होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै अब भुन्टीलाई भेटाएपछि म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्छु भनेर एकदमै रमाइराखेका हुन्छन्। र यता भने भुन्टी धेरै पीडामा परेर जङ्गल जङ्गल पुगेका हुन्छन्। र यता भने भुपेन्द्रको भाउजूले भुपेन्द्रको बाबाआमाप्रति गरेको व्यवहारले भुपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका हुन्छन्। र उता भने भुन्टीलाई खोज्न टोकले कहाँ कहाँसम्म पुगेनन् र अब पुलिसको रिपोर्ट गरेर पुलिसलाई खोज्न लगाउने भनेर टोकलेले भन्दैछन्। तर भुन्टी कहीँ नभेटिसकेपछि सबैजना धेरै चिन्तामा परेका छन् र भुपेन्द्रले चिन्ता गर्नु त कहाँ कहाँ, उल्टै होटेलमा गएर मोजमस्ती गर्दै केटीलाई लिएर मोजमस्ती गरिराखेका हुन्छन् र अब तिमीलाई नै म विवाह गर्छु भन्दै एकदमै नाटकीय माया गरे जस्तो गरिराखेका हुन्छन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गर्दैछन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराए लगतै भुपेन्द्रले भने मोजमस्तीतिर लागेका हुन्छन्। भुन्टीलाई खोज्न त कता हो कता, आफू मोजमस्ती भुन्टी जङ्गलमा गएको थिए र कसैले पनि भेटेका छैनन्। र त्यहाँ पनि भुन्टीलाई अभद्र व्यवहार गरिसकेपछि भुन्टीले अब म मर्छु नै भन्ने सोच बनाएर भिरतर्फ गएका हुन्छन्। र टोकले पनि खोज्दै खोज्दै त्यही भिरतर्फ गइपुगेका हुन्छन्। र भुन्टीले अब म मर्छु, अब म बाँचेर कुनै अर्थ छैन, मलाई फेरि पनि सबैले मिल्नुपर्छ र त्यही घरमा जानुपर्छ भनेर भन्छन्। त्यसैले म त्यहाँ जानुभन्दा पहिले नै म मर्छु, म त्यहाँ जान गएर यस्तो अभद्र व्यवहार र यति तुच्छ आरोप लगाएको ठाउँमा गएर म बस्न सक्दैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टी भिरबाट हाम फाल्न गएका हुन्छन्। र भिरबाट हाम फाल्न सकिने बेलामा भुन्टीले मलाई माफ गर्नुला बा आमा भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। जब हाम फाल्ने बेलामा एक्कासी टोकले त्यहाँ पुगेका हुन्छ र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब टोकलेले भुन्टीलाई हाम फालेको बेलामा देखेर बचाइसकेपछि टोकलेले धेरै गाली गरेका हुन्छन् भुन्टीलाई, तिमी किन यस्तो गरेको बहिनी?
एक्कासी भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले यति धेरै पीडा दिए कि भुन्टीले सहन नसकेर भिरबाट हाम फालेका छन्। अब के साँच्चीकै नै भुन्टीले भिरबाट हाम फालिसकेपछि भुन्टीलाई बचाउन को गएका छन् त? हो दर्शकबिन, जब भुन्टीलाई भुपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी साह्रै पीडामा परेर त्यहाँबाट जङ्गलमा गएका थिए र जङ्गलमा पुगिसकेपछि भुन्टी एकान्तमा बसेर धेरै रोएका थिए, धेरै सोचेका थिए। तर भुन्टीको मनमा भने बारम्बार अब फेरि पनि मलाई त्यही घरमा पठाउनुहुन्छ सबैजनाले, त्यस कारणले गर्दाखेरि म अब त्यो घरमा जान चाहँदैन, म त्यो घरमा जानुभन्दा बरु म आफैले यो संसार त्याग्छु भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, भिरबाट हाम फाल्ने बेलामा एक्कासी त्यहाँ भने टोकाले पुगेका छन् जब टोकलेले भुन्टीलाई त्यहाँ गएर बचाएका छन्। हो दर्शकबिन, जब भुन्टीले भुपेन्द्रले दिएको यातना सहन नसकेर अब म मर्छु नै भन्ने सोच बनाएका छन् र सोच बनाएर त्यहाँबाट भिरबाट हाम फालेका छन्। तर एक्कासी टोकले त्यहाँ पुगेर भुन्टीलाई बचाएका छन्। यता भने भुपेन्द्र भने एकदमै मोज मस्ती गर्दै केटी लिएर घुमिरहेका छन्। बिचरा भुन्टी गर्दै नगरेको गल्तीको आरोप र त्यति पवित्र नाता सम्बन्धको दुई भानाको नाता सम्बन्धलाई पनि यति घटिया सोचेर भुपेन्द्रले घरबाट निकालिदिएका थिए। जब भुन्टीलाई घरबाट निकाले लगत्तै यता भने भुपेन्द्रले केटी लिएर मोज मस्ती गर्दै हिँडेका छन् र भुन्टीलाई जति सक्दो छिटोभन्दा छिटो डिभोर्स दिएर आफूले त्यो केटीसँग विवाह गर्ने तयारी गरिराखेका छन् र ऊ केटीलाई पनि त्यही भनिराखेका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रको दाइले भुपेन्द्रलाई भुन्टीलाई खोज्न जा भनेर भनेको थिए, तर भुन्टीलाई खोज्न जाने त कता हो कता, उल्टै गएर भुन्टीको बा आमालाई थर्काएर टोकलेलाई कुटेर त्यहाँबाट फर्केर आएर केटी लिएर मोजमस्ती गर्दै हिँडिराखेका छन्। भुपेन्द्रको दाइले भने अब भने पक्कै पनि भुन्टीलाई खोजेर लिएर आउँछ भन्ने सोच बनाएका छन्, तर भुन्टीलाई खोज्नु त कता हो कता, भुपेन्द्रले मोजमस्ती गर्दै हिँडेका छन्। उता भने टोकले र टोकलेको बाबाआमा धेरै चिन्तामा परेका छन्। धेरै चिन्तामा परेर अब भुन्टीलाई खोज्न जानुपर्छ भनेर सबैजना मिलेर आएर भुन्टीलाई खोज्दैछन्। खोज्दै खोज्दै आउने क्रममा टोकले र टोकलेको बाबा भने भुपेन्द्रको घर आइपुगेका छन्। भुपेन्द्र घर आएर सोधपुछ गर्ने बेलामा भुन्टी त्यहाँ नआएको खबर सुनिसकेपछि त्यहाँबाट फेरि फर्केर जङ्गलतर्फ लागेका छन्। हो दर्शकको आमा भने धेरै रोएका छन् र धेरै चिन्तामा परेका छन्। भुन्टी कहाँ गयो होली, पक्कै पनि त्यही जय भन्नाले यति धेरै यातना दियो होला, त्यही भएर पक्कै पनि भुन्टी कता गई र भुन्टीले गलत कदम चाली भने के हुन्छ भन्दै आँखाभरि आँसु पार्दै खोज्दै खोज्दै हिँडेका छन् सबैजना मिलेर। तर भुन्टीलाई कहीँ नभेटिसकेपछि सबैजना निराश परेका छन्। र उता भने भूमिकाको विवाह गर्ने कुरा चलिरहेको थियो। भूमिकाको विवाह गर्ने कुरोमा भुपेन्द्रको जेठी भाउजूसँग पैसा मागेका थिए। भुपेन्द्रको बाले त होइन, आमा र बहिनीले, तर पैसा नदिने बहिनी भनिसकेपछि त्यहाँ भने भुपेन्द्रको भाउजू अर्थात् भुपेन्द्रको भाउजूले एकदमै अभद्र व्यवहार गरेका छन् र रुखो वचन लगाएका छन् सबैजनालाई। त्यसै बेलामा भुपेन्द्रको बाबाले भने, किन यस्तो गर्छौ बुहारी, तिमीले यस्तो गर्दाखेरि तिम्रो छोराले के सिक्छ अर्थात् नातिले के सिक्छ, तिमीले केही कुरो सोचेका छौ भनेर भन्दाखेरि उल्टै खरो वचन लगाएर तपाईँहरूको व्यवहार कस्तो छ त्यो तपाईँले सोच्नुहोस् भन्दै उल्टै थर्काएका छन्। र भूमिका र भूमिकाको आमा भने धेरै चिन्तामा परेका छन्। अब भुन्टी हराएको धेरै खुसी भएका थिए, तर अब जेठी बुहारीले नै साथ नदिइसकेपछि अर्थात् जेठी भाउजूले नै साथ नदिइसकेपछि अब कसरी भूमिकाको विवाह हुन्छ भनेर धेरै चिन्तामा परेका छन्। जो भूमिका विवाह गर्नलाई भूमिकाको जेठी भाउजूकै हात थियो र उसले नै पैसा लगाउँछ भन्ने सोच गरेका थिए, तर त्यो भने अब नदिने बहिनी भनिसकेपछि अब सबैजना चिन्तामा परेका छन्। हो दर्शकबिन, यता भने भुन्टी घनाघोर जङ्गलमा पुगेका छन् र त्यहाँ गएर रुँदै बसेका छन्। त्यस्तो जङ्गलमा गएर बस्दा पनि त्यहाँ फेरि कुदृष्टि लगाउने मान्छे, पुरुष मान्छेले फेरि पनि त्यहाँ गएर भुन्टीलाई सताएका छन्। र यति सताइसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै अब म बाँचेको केही अर्थ छैन, म अब मर्छु भनेर भिरबाट हाम फाल्न गएका छन्। जब भिरमा पुगेर आफ्नो आमा र बाबालाई सम्झिँदै मलाई माफ गर्नु ल बाबा आमा, म अब माथि जाँदैछु भनेर त्यहाँबाट हाम फालेका छन्। जब त्यहाँबाट हाम फाल्ने बेलामा एक्कासी त्यहाँ भने टोकले पुगेका छन् भने टोकलेले भुन्टीलाई बचाएका छन्। हो दर्शकबिन, टोकलेले भुन्टीलाई बचाएर फर्काएर घर लिएर आएका छन्। जब घर लिएर आइसकेपछि सुकुमायालाई भनेर भुपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नलाई तयारी गरेका छन्।
भूपेन्द्रको कारणले भुन्टीले घर छोडेर गए लगत्तै भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले तैँले तेरो दाईको पेट बोकेको हो भनेर भनिसकेपछि भुन्टी भने अब म बाँचेको केही अर्थ छैन भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले पुगेको थिए। जब टोकले पुगिसकेपछि भुन्टीलाई टोकलेले बचाएको थिए। हो दर्शकबिन, जब भूपेन्द्रले घरबाट निकाले लगतै भुन्टी भने बौला जस्तो जङ्गल जङ्गल पुगेको थिए र त्यसै बेलामा भुन्टीलाई कोही केटाहरूले फेरि अभद्र व्यवहार गरेको देखेर अब म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के गर्नु छ र, मलाई सबै जहाँ गयो ठक्करै ठक्कर, अब म मर्नु नै बेस हुन्छ भनेर भुन्टीले भिरबाट हाम फाल्न गएको थिए। र यता भने भुन्टीको चारैतर्फ खोजी गरेको थिए। सबैजनाले भुन्टीलाई खोज्दा पनि कसैले नभेटिसकेपछि भुन्टीले लेखेर राखेको चिठी टोकलेले भेटाएको थिए। जब टोकलेले भुन्टीले लेखेर राखेको चिठी भेटाइसकेपछि टोकले सिधै भुपेन्द्रको घर पुगेको थिए र त्यहाँ गएर भनेको थिए, बहिनी यहीँ आएको रहेछन् र यस्तो चिठी लेखेको थिए, तपाईँहरूले कहाँ हाल्नुभएको छ, मलाई जसरी हुन्छ भुन्टी चाहियो भनेर टोकलेले भनेको थिए। यो भनिसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन् कि मैले पनि तपाईँहरू जति पिर छ त्यति पनि मलाई पनि पिर छ र मैले पनि भूपेन्द्रलाई जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु भनेर भनिसकेपछि त्यहाँबाट टोकले र टोकलेको बाबा त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि उता भने चारैतर्फ खोज्दा कहीँ नभेटिसकेपछि टोकले भने धेरै चिन्तामा परेको हुन्छ र भूपेन्द्र भने उता होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै अब भुन्टीलाई भेटाएपछि म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्छु भनेर एकदमै रमाइराखेका हुन्छन्। र यता भने भुन्टी धेरै पीडामा परेर जङ्गल जङ्गल पुगेका हुन्छन्। र यता भने भूपेन्द्रको भाउजूले भूपेन्द्रको बाआमाप्रति गरेको व्यवहारले भूपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका हुन्छन्। र उता भने भुन्टीलाई खोज्न टोकले कहाँ कहाँसम्म पुगेनन् र अब पुलिसको रिपोर्ट गरेर पुलिसलाई खोज्न लगाउने भनेर टोकलेले भन्दैछन्। तर भुन्टी कहीँ नभेटिसकेपछि सबैजना धेरै चिन्तामा परेका छन्। र भूपेन्द्रले चिन्ता गर्नु त कहाँ कहाँ, उल्टै होटेलमा गएर मोजमस्ती गर्दै केटीलाई लिएर मोजमस्ती गरिराखेका हुन्छन् र अब तिमीलाई नै म विवाह गर्छु भन्दै एकदमै नाटकीय माया गरे जस्तो गरिराखेका हुन्छन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गर्दैछन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराए लगतै भूपेन्द्रले भने मोजमस्तीतिर लागेका हुन्छन्। भुन्टीलाई खोज्न त कता हो कता, आफू मोजमस्ती भुन्टी जङ्गलमा गएको थिए र कसैले पनि भेटेका छैनन्। र त्यहाँ पनि भुन्टीलाई अभद्र व्यवहार गरिसकेपछि भुन्टीले अब म मर्छु नै भन्ने सोच बनाएर भिरतर्फ गएका हुन्छन्। र टोकले पनि खोज्दै खोज्दै त्यही भिरतर्फ गइपुगेका हुन्छन्। र भुन्टीले अब म मर्छु, अब म बाँचेर कुनै अर्थ छैन, मलाई फेरि पनि सबैले मिल्नुपर्छ र त्यही घरमा जानुपर्छ भनेर भन्छन्। त्यसैले म त्यहाँ जानुभन्दा पहिले नै म मर्छु, म त्यहाँ जान गएर यस्तो अभद्र व्यवहार र यति तुच्छ आरोप लगाएको ठाउँमा गएर म बस्न सक्दैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टी भिरबाट हाम फाल्न गएका हुन्छन्। र भिरबाट हाम फाल्न सकिने बेलामा भुन्टीले मलाई माफ गर्नु ल बा आमा भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। जब हाम फाल्ने बेलामा एक्कासी टोकले त्यहाँ पुगेका हुन्छ र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब टोकलेले भुन्टीलाई हाम फालेको बेलामा देखेर बचाइसकेपछि टोकलेले धेरै गाली गरेका हुन्छन् भुन्टीलाई, तिमी किन यस्तो गरेको बहिनी, तिमीलाई मैले कहाँ कहाँ खोजेन भनेर धेरै रोएका हुन्छ।
बिचरा भुन्टी भूपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी भने हराएका थिए र एका घना जङ्गलमा गएर एक्लै बसेको थिए र मनमा धेरै पीडा लिएर आँखाभरि आँसु पार्दै बसिराखेको थिए। र भुन्टीले अब म बाँचेर कुनै अर्थ छैन, अब फेरि म त्यही घरमा जानुपर्छ र मलाई फेरि त्यस्तै वचन सुन्नुपर्छ, त्योभन्दा बरु म मर्नै बेस हुन्छ भनेर मनमा सोच्दै बसेको थिए। त्यसै बेलामा एक्कासी बाटो हिँड्ने मान्छेले भुन्टीलाई फेरि अभद्र व्यवहार गरिसकेपछि भुन्टीले ढुङ्गा टिपेर हान्न खोजेको थिए र भनेको थिए, तिम्रो जाबाले मलाई अझ लान्छु भन्ने, आफूलाई यहाँ के पीडा छ भनेर भुन्टीले ढुङ्गाले हान्न खोजेको थिए।
त्यसपछि तिनी मान्छेहरू बाटो लागेको थिए भने भुन्टी भने मर्छु भनेर भिरतर्फ लागेको थिए। यता भने भूपेन्द्रले भुन्टीलाई खोज्ने त कहाँ हो कहाँ, होटेलमा गएर मोज मस्ती गर्दै एकदमै मिठा मिठा कुरा गर्दै बसेको थिए र भुन्टीलाई डिभोर्स किन नदिएको हो भनेर भुपेन्द्रको गर्लफ्रेन्डले सोधिसकेपछि उसलाई मैले भेटेको भए पो मैले डिभोर्स दिने, उसलाई मैले भेटेकै छैन भन्दै भेटेपछि त म दिइहाल्छु नि, तिमी चिन्ता नगर न भन्दै एकदमै मोज मस्ती गर्दै दारू खाँदै बसेको छन्। हो दर्शकबिन, यता भने टोकले भुन्टीलाई खोज्दै खोज्दै कहाँ कहाँसम्म पुगेका छैनन् र खोज्दै खोज्दै फेरि भुपेन्द्रको घरमा आएका छन्। जब भुपेन्द्रको घरमा आइसकेपछि भुपेन्द्रको दाइले भने यहाँ भुन्टी आएको छैनन् भनिसकेपछि टोकलेले भनेको छन् उहाँ घरमा चिठी लेखेर छोडेको रहेछन् र भुन्टी यहीँ आएर कतै गएको रहेछन् र तपाईँहरूले मलाई भुन्टी जस्ताको तस्तै चाहिन्छ, तपाईँहरूले भुन्टीलाई के गराउनु भयो भनेर टोकले रिसाएका छन्। तर भुपेन्द्रको दाइले भने नरिसाइकन भनेको छन् कि त्यस्तो होइन, मैले पनि भूपेन्द्रलाई बारम्बार मलाई भुन्टी खोजेर लिएर घर आइज, होइन भनेपछि त घरै नआइज भनेर मैले भनेको छु, तर ऊ कहाँ गएको छ, पक्कै पनि भुन्टीलाई खोज्न गएको छ होला, अहिले फोन पनि लागेको छैन भन्दै भुपेन्द्रको दाइले भने टोकले र टोकलेको बाबालाई सम्झाएका हुन्छन्। र टोकलेको बाबाले भने आँखाभरि आँसु पार्दै भनेको हुन्छन्, भुन्टी कहाँ गयो अलि बा, तपाईँको भाइले नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि कतै नराम्रो कदम त चालेनन् भन्दै आँखाभरि आँसु पार्दै रोएका छन्। र भूपेन्द्रको दाइले भने सान्त्वना दिँदै तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले पनि लागि परेको छु भुन्टीलाई खोज्न, कहाँ गएको छन् भन्ने कुरो, र मैले पुलिस र मिडियामा पनि सबै फोटाहरू हालिसकेको छु, पक्कै पनि कसै न कसैले भेटेर खबर दिन्छ होला भनेर भनेका हुन्छन्। उता भने टोकलेको आमा भने धेरै चिन्तामा परेको छन् र यहाँ आएर त यस्तो भन्ने मान्छेले भुन्टीलाई सामुन्ने कति के भनेको होला, कस्तो व्यवहार गरेको होला, त्यही व्यवहार गरेको कारणले गर्दाखेरि भुन्टीले कतै नराम्रो कदम त चाल्ने होइन भनेर धेरै छटपटाएका छन्। र त्यसै बेलामा जमुना दिदीले पनि सम्झाएका छन्, त्यस्तो नभन्नु आमा, र तपाईँ कहीँ नजानुहोस्, तपाईँ यहीँ भन्नुहोस्, टोकले भाइले खोजेर ल्याउँछन् भन्दै सम्झाएका हुन्छन्। र यता भने भूपेन्द्रले होटेलमा केटी लगेर मौज मस्ती गर्दै बसिरहेका छन्। उता भने भुन्टी जङ्गलको घनाघोर जङ्गलमा पुगेका छन् र भिरबाट हाम फाल्छु भन्ने मनसाय लिएर भुन्टी भिरतर्फ लाग्दैछन्। जब भिरको टुप्पामा पुगिसकेपछि भुन्टीले मनमनै सोचेका हुन्छन्, अब म बाँचेर केही छैन, म बाँचेर म घर गएँ भनेपछि फेरि पनि त्यही घरमा जानुपर्छ र मलाई फेरि त्यस्तै व्यवहार गर्छन्, त्योभन्दा बरु म मर्नै बेस हुन्छ र यहाँ जङ्गलमा आएर बस्दा पनि मलाई फेरि यो को न को नचिनेको मान्छेहरूले मलाई अब व्यवहार गर्दैछन्, त्यस कारणले गर्दाखेरि म बाँच्नुभन्दा मर्नै बेस हुन्छ भन्दै भिरको टुप्पामा गएर धेरै सोचिराखेका हुन्छन्। यता भने टोकले खोज्दै खोज्दै छटपटाउँदै छटपटाउँदै त्यही जङ्गलसम्म पुगिसकेका हुन्छन् र भुन्टीलाई भेट्छु भन्ने आशाले खोज्दै खोज्दै गइरहेका हुन्छन्। र यता भने भूपेन्द्रले भुन्टीलाई खोज्ने त कहाँ कहाँ मोजमस्ती गरेका छन्। उता भने भूपेन्द्रको घरमा फेरि झगडाको बिउ निक्लिसकेको छ। आफ्नो बहिनीको विवाह गर्ने भनेर भूपेन्द्रको आमाले तयारी गरेको थिए। जब आफ्नो छोरीको विवाह गर्ने तयारी गरिसकेको बेलामा पैसाको कमीको कारणले गर्दाखेरि पैसाको जोहो गर्न नसकेर सुनको सिक्री बेच्न गएको थिए, तर त्यो सुनको सिक्री भने नक्कली रहेछ। अनि घर आएर आफ्नो जेठी बुहारीलाई सोध्ने बेलामा जेठी बुहारीले हो मैले तपाईँहरूलाई नक्कली नै ल्याइदिएको हो, तपाईँ जस्तो मान्छेलाई सक्कली ल्याइदिन त कसरी ल्याइदिने, तपाईँले नि त मलाई केही दिनु पर्यो भन्दै रुखो वचन लगाएका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले पनि भनेको हुन्छन्, तिमी किन यस्तो गर्छौ बुहारी, तिम्रो व्यवहारले छोराले के सिक्छ भन्दै थर्काएका हुन्छन्, सम्झाएका हुन्छन्। तर उल्टै खरो वचन लाउँदै जे सिक्यो नि सिकोस् भनेर यस्तो खरो वचन लगाएका हुन्छन्। यता भने भूपेन्द्रको दाइ भने धेरै छटपटाएका हुन्छन्, भुन्टी कहाँ गयो होलान् र भूपेन्द्रले खोजिरहेको छ कि छैन भनेर फोन हान्दा पनि भूपेन्द्रको फोन लागेको छैन। भूपेन्द्र भने यता मौज मस्तीमा लागिरहेका छन्। भुन्टी भने जब भिरको टुप्पामा पुगेर धेरै कुराहरू सोच्दै आँखाभरि आँसु पार्दै आफ्नो बाबाआमालाई सम्झेका हुन्छन् र बाबाआमालाई सम्झिँदै भनेका हुन्छन्, आँखाभरि आँसु पार्दै, आमा बाबा मलाई माफ गर्नुहोला, अबदेखि तपाईँको छोरी माथि जानेछ, तपाईँको छोरीले धेरै दुःख कष्टहरू सहिसके, अब सहन सक्दैन, त्यस कारणले गर्दाखेरि म अब यो संसार छोडेर जाँदैछु भनेर आँखाभरि आँसु पार्दै त्यहाँबाट हाम फालेका हुन्छन्। जब भुन्टीले त्यहाँ माथिबाट हाम फालिसकेपछि तल भने टोकले पुगिसकेका हुन्छन् र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, यदि टोकले त्यहाँ नपुगेको भए भुन्टीको हालत के हुन्थ्यो होला? हो दर्शकबिन, जब टोकले त्यहाँ नपुगेको भए भुन्टी भने पक्कै पनि मर्थे होला, तर टोकलेले बचाएका छन्। अब भने टोकलेले भुन्टीलाई भेटाइसकेका छन् र अब भने पक्कै पनि भुन्टीलाई लिएर आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही पक्कै पनि गर्नेछन् टोकलेले र भुन्टीलाई न्याय दिनेछन्। जबकि भुन्टीमाथि यति ठुलो घटना घटेको छ, जहाँ कि भूपेन्द्रले पवित्र सम्बन्धको नाता, दुई भाइको सम्बन्धको नातालाई गलत अर्थ लगाएका छन्। त्यस कारणले गर्दाखेरि भुन्टीले गलत कदम चाल्न गएका थिए, तर दैव संजोग एक्कासी टोकले त्यहाँ पुगेर भुन्टीलाई बचाउन सफल भएका छन् र अब भने पक्कै पनि भुन्टीलाई टोकलेले न्याय दिनेछन् र त्यसमाथि सुकुमाया पनि पक्कै आउनेछन्। टोकलेले फोन गरेर पक्कै पनि सुकुमायालाई बोलाउनेछन्। भुन्टीलाई त अब भेटाइसकेका छन् भने अब भूपेन्द्रलाई कारबाही गर्नको लागि सुकुमायालाई पक्कै पनि बोलाउनेछन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।